एउटा व्यक्तिले बदलाव ल्याउन सक्छ त?
ल्याउने नै एउटा व्यक्तिले हो।
फलामको शक्ति र गुणले भरिएको प्राइम बिलेटबाट बनेको कार्बन, म्याङ्गनिज, सल्फर र फस्फोरसको सन्तुलित सम्मिश्रण भएको, आकारमा समानता अनि तौलमा एकरूपता रहेको, गुणस्तरमा उत्कृष्ट हरेक निर्माणको मेरुदण्ड। पञ्चकन्या 500 XD र 550 XD।
दिनलाई
एउटा व्यक्तिले बदलाव ल्याउन सक्छ जस्तो लाग्छ निखिल दाइ हजुरलाई? जस्तै एउटा चलचित्रमा, एउटा इक्जाम्पल है त, एउटा चलचित्रमा एकजना व्यक्तिले बदलाव ल्याउँछ नि त, हामी सबै टिमले मिलेर त्यहाँ बदलाव ल्यायौँ भन्ने जेनरली हुँदैन चलचित्रमा। यसो बुझ्दाखेरि मैले होइन, एउटा हुन्छ एक्सन हिरो होइन, मेल फिमेल जसरी भए पनि होइन, अनि त्यो एक्सन हिरोले बदलाव ल्याउँछ, अनि पछाडिबाट कतै न कतै टिमको सपोर्ट हुन्छ। जस्तै हामीले हिजो एउटा अङ्ग्रेजी चलचित्रको कुराकानी गऱ्यौँ होइन, हिजो अस्ति दाइले पनि हेर्नु, मैले पनि हेरेँ होइन। एउटा व्यक्तिले बदलाव ल्याउन सक्छ त?
ल्याउने नै एउटा व्यक्तिले हो। सङ्गठन जहिले पनि अपराधतिर उन्मुख हुन सक्ने सम्भावना धेरै रहन्छ, ल्याउने एउटैले हो। किनभने एउटै व्यक्तिले आफूमा पहिला विचार लिएर आउँछ, अनि त्यो विचारसँग कार्यान्वयन गर्नलाई उसले सङ्गठन बनाउँछ। तर ती सङ्गठनमा आएका व्यक्ति हरेक किसिमको हुन्छ। पहिला सोच्ने विचारले बहुत राम्रो सोचेको थियो होला, तर त्यसमा जुड्न आउने व्यक्तिहरूको हरेकको आफआफ्नो विचार हुन्छ, आफआफ्नै रिसिभर लिएर आएछन् के। हामीलाई कस्तो खालको खाना मनपर्छ, कस्तो खालको गाना मनपर्छ भने जस्तै हो, होइन? अनि त्यो विचार अनुसार लिएर आउँदै गएपछि अनि त्यो पहिलो व्यक्ति छ नि, उहीमाथि नै पहिला रणनीति हुँदै जान्छ, अनि त्यो राम्रो चिज आउट भएर, किनभने सङ्ख्या जहिले पनि खराब व्यक्तिको ज्यादा हुन्छ है, किनभने धेरै खराब व्यक्तिबाट निचोडबाट एउटा सिङ्गल व्यक्ति हुँदै जाने प्रकृतिको नि त प्रोसेस छ नि।
हेडफोन दाइ, यो दाइले बडो एकदम एकदम गहन गर्नुपर्ने कुरा भन्नुभयो निखिल दाइ होइन, जहाँ चाहिँ धेरै चाहिँ नराम्रो व्यक्तिको झुन्ड हुन्छ, नराम्रो नराम्रोलाई तान्छ भन्नुभयो, धेरै
धेरै नै, किनभने यो सिधा हिसाब छ। धेरै घाँस खाएर पहिला पनि हामीले कुरा गरेका थियौँ, 10 लिटर मानौ कि दुध आउँछ भने त्यो 10 लिटर दुधको त्योभन्दा कम दही बन्छ, त्यसलाई मथ्दाखेरि त्योभन्दा कम नुहाउने बन्छ, त्योभन्दा कम घिउ बन्छ, निचोड बहुत कम हुन्छ। अब एउटै क्लासकै हामीले पहिला पनि कुरा गरेका थियौँ सायद, क्लासरुममा 100 जना स्टुडेन्ट छन् भने त्यहाँ त जिनियस स्टुडेन्ट त 10 जना त हो नि होइन, बाँकी त त्यही हो, मुस्किलले पास गर्ने। अनि फेरि एउटा एउटा विद्यार्थी सङ्गठनमा हेरौँ न, विद्यार्थी सङ्गठनमा ठाडै भन्छु, विद्यार्थी सङ्गठनले विद्यार्थीको हकहितमा के गर्यो? सबभन्दा ठुलो अपराध त यही गर्यो कि पढ्नुपर्ने समयमा राजनीति गर्नुपर्छ भनेर। त्यो राजनीति फेरि उनीहरूका शीर्ष व्यक्ति को त जो पढेकै छैनन् त्यति कलेजमा गएर त्यही सिकाइन्छ नि होइन, राजनीति गर्नुपर्छ भनेर। अब हेर्दाखेरि हो पनि, डक्टर पढ, जे पढ जे पढ, जति सुकै तिमी जिनियस हौ, तर एउटा राजनीतिको पुच्छर नपक्डिकन कहीँ पुग्न सकिँदैन। यो त माहौल बनाउँदै गयो कि यहाँबाट राम्रो हुन सक्छ, सिर्फ गणतन्त्र र प्रजातन्त्र नाम दिएको भरमा।
भन्न सकिन्न है दाइ, कोही कोही त फेरि यसो झुकेर खतरा खतरा पोजिसन पनि खाछन् है दाइ। फेरि
पोजिसन त किन नखानु, पोजिसन त किन नखानु, यो देशमा भएकै पोजिसन खाने त छ नि, डेलिभर त नभए हो नि। 101 व्यक्ति 101 पोजिसनमा पुगेका छन्, सबै व्यक्ति पुगेका छन्, पुग्छन्, तर गर्यो कसले के भन्ने कुरा आउँछ नि। अनि फेरि कुरा आउँछ यही विकास त भइरहेछ। मलाई अजिब लाग्छ, हाम्रो आँखाले देखाएको छैन विकास किन नहुनु। पोखरा एयरपोर्ट बन्यो, अर्को ठाउँमा पनि बन्नेवाला छ, प्लेन उडोस् नउडोस्, प्लेन उडोस् नउडोस्, भैरवामा बन्यो होइन। यो बन्ने काम जारी छ। मैले भने नि गाउँघरमा त यति रोडहरू बनिसक्यो, अब खेतको आरी पनि पिच गर्न बाँकी छ। चाहियो नि विकास, खानको लागि त केही न केही त गर्नु पर्यो। यो विकास भने त सिधा कुरा कस्तो हो भने, एउटा छोरा जवान भयो, जुङ्गाको रेखी आयो, बाउले भने विकास गरेको छु त छोराको जुङ्गाको रेखी ल्याइदिइसकेँ भने जस्तै हो। आउँछ समयपछि, खानालाई पनि बहाना चाहिन्छ। अब खानाको लागि गरेको विकास हो या विकासको लागि गरेको विकास हो, मैले बोल्नै पर्दैन, सबैले देखेकै छन्। कति कति ठाउँमा त देखिन्छ त खेतको बिचमा पुल पनि बनाएका छन्, सोसियल नेटवर्कमा देखिन्छ नि कहिलेकाहीँ।
सबैलाई समग्र रूपमा एउटै ठाउँमा ल्याउनलाई होइन निखिललाई एउटा राम्रो राम्रो यो कस्तो इन्ट्रेस्टिङ कुरा भयो कि यो होइन, एउटा चलचित्र हलमा मैले चलचित्रसँग जोडेँ है कतै न कतैबाट होइन, एउटा चलचित्र हलमा हरेक किसिमका व्यक्तिहरू हुन्छन्, 300 500 जति हल हुन्छ त्यहाँ हरेक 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 रूप रङका हरेक फिल्डका कोही न कोही व्यक्ति हुन्छन् त्यहाँ बसेर सँगै एउटा पिक्चर हेर्छन्, सिनेमा हेर्छन्, हो कि होइन?
हजुर हजुर,
हाम्रोमा पनि त हरेक रूप रङका मान्छेहरू छन्, हरेक फिल्डका मान्छेहरू छन्, सँगै मिलेर हामी चलचित्र हलमा पो त 3 घन्टा हो त होइन, भनौँ न 30 वर्ष सँगै मिलेर हामी किन जान सक्दैन त एउटै विचार बोकेर?
विचार एउटै हुनु बहुतै मुस्किलको कुरा हो। विचार एउटै हुनु भनेको नि आफूलाई मेटाउने कुरा हो। म सञ्जयको विचारमा ठ्याक्कै आउनलाई मैले आफूलाई मेटाएर सञ्जय हुनुपर्छ, यो सानो कुरा हो। कसले आफूलाई मेटाउन सक्छ? अहङ्कार बिचमा बसिरहेछ के हो निखिल, उसको विचारमा तेरो अस्तित्व के हो भनेर उठाइदिन्छ। हालाकि मेरो अस्तित्व केही नहुँदा नहुँदै नि उठाइदिन्छ। विचार एउटै हुनलाई बडा गाह्रो छ। त्यही भएर अध्यात्ममा भनौँ न त्यो उसमा छ नि हनुमान चालिसामा, राम रसायन तुम्हारे पास। मतलब मैले यति मात्रै छोटो भने, राम रसायन किन भन्यो, रामलाई रसायन किन भन्यो? त्यही हो अघिको क्वेसनमा, राम रसायनले नै हो सबैलाई एक गर्न सक्थ्यो के, उसले सबलाई जोड्न सक्थ्यो। त्यो रसायन हो राम, त्यो रसायन हो सबलाई जोड्न सक्छ। ऊ विचारको फरक हो, तर ऊ भित्र शान्तिको खोज त सबैमा छ नि होइन। राम्रो व्यक्तिले के सोध्छ भने भले मसँग विचार जतिसुकै फरक भए पनि मसँग पट्टै कुरा मिल्दैन, तर म स्योर छु एउटा कुरा उसँग बहुत मिल्छ कि ऊ पनि शान्तिको प्रेमकै खोजीमा छ कि। त्यो एउटा चिजमा आउन त सकिन्थ्यो नि होइन। यही हाम्रै भनौँ न अहिले पोलिटिकल पार्टीको संसद भवनै छ होइन। यिनीहरूको फाइदा चाहिँ एउटा चाहिँ आजकलको बच्चालाई इक्जाम्पल दिन बडा सजिलो छ। जसको जे कुरा भए पनि संसदलाई हेर भन्दै हुन्छ कि त्यहीँ भेट्टाउँछ उसले। फट्याइ कसरी गर्ने, आफ्नो टाइम आउँदाखेरि कसरी ढाकछोप गर्ने, अर्कोको लागि त्यही मुद्दा लिएर त्यही चिजमा पेल्ने कसो गरी होइन। बच्चालाई चाहिँ यो हेर्ने तर केयरफुली हेर्ने है, मान्छे कस्तोसम्म हुन सक्छ हेर्नको लागि अहिले धेरै ठाउँमा जानै पर्दैन, हाम्रो संसद भवन देखाइदिए हुन्छ। अनि भन्ने यो प्रजातन्त्र हो, यो गणतन्त्र हो। सिकाउनको लागि एउटा बडा सजिलो छ। कुरा अघिको आयो, एउटै सोच र एउटै विचारको यदि जसरी हुन्छ यो देशलाई हामी बनाऊ भन्ने विचारले किन जोड्न सक्दैन?
त्यही त भन्दैछु त म, त्यही एउटा विचार भयो।
हो। अब यहाँ त यस्तो भयो, हामी दुईजनाको आमा, हामी एउटै आमाको दुईवटा छोरा, आमा बिरामी भएको छ, अब सञ्जय भने होइन यसरी ट्रिटमेन्ट म मान्दिनँ होइन, म भन्छु साइन्स माने होइन।
दाइले आयुर्वेदिक मान्नुहुन्छ, मैले साइन्स माने,
तर आयुर्वेद र साइन्समा त्यस्तो छैन, अन्तर धेरै छैन होइन।
अन्तर धेरै छैन।
किनभने एलोपेथिकमा पनि हुने कम्पाउन्ड त्यही हो जुन आयुर्वेदमा छ, आयुर्वेदमा ग्रसमा छ
मैले ट्याब्लेट भने दाइले बुटी भन्नुभयो।
अबोटी भन्ने होइन। अझ झारफुकलाई पनि म जोडिदिन सक्छु। मान्छेहरू भन्छन् ए झारफुक केही होइन भनेर, यो आधा बुझ्नेहरूको धेरै कुरा छ। झारफुकको पनि ठुलो भूमिका छ नि, प्लेसिबो इफेक्ट त त्यसले नै दिन्छ, दबाईले पनि त्यही हो।
दाइले झारफुक गर्नु भएको छ, गराउनु भएको छ,
प्रयोगमा धेरै गरिया छ, गर्ने पनि गराउने पनि दुइटै प्रयोगमा धेरै गरिया छ, तर अन्धविश्वासको लागि होइन।
यसलाई तन्त्रसँग जोड्न मिल्छ कि मिल्दैन
किन नमिल्नु?
झारफुकलाई?
झारफुक पनि तन्त्रलाई फेरि मान्छेले यसरी बुझ्नु पर्यो, तिनवटा अवस्था छैन, हर चिज तिन अवस्थाबाट गुज्रिरहेको हुन्छ, तन्त्र, मन्त्र, यन्त्र। यन्त्र साइन्स भयो होइन, तन भनेको शरीर भयो, शरीरको एक्टिभिटीद्वारा हुने तन्त्र भयो, अनि मन्त्र भनेको मनको एक्टिभिटीद्वारा हुने भयो। यो तिनवटा अवस्था हो, विज्ञान, शरीर र मन। यसलाई कतिले नबुझेर भन्छन् हे अहिले आएर नि यस्तो खालको कुरा गर्ने भनेर। यो कुराको सही जस्टिफाई त अब एआईले गर्छ चाँडै नै, त्यसमा लगभग पुगिसक्यो, बनाउनेहरूलाई त्यो फिल भइसकेको छ। यहाँ वेब हो, हाम्रो विचार पनि वेब हो। जब हाम्रो विचारको वेबलाई एआईले पक्रिन थाल्यो भने सामनेवालालाई हेरेर त यो सोचिरहेछ भनेर अगाडि नै भनिदिन्छ उसले। अहिलेसम्म त यिनीहरू उसको सोच र विचारले उसको फोरहेड र आँखा र त्यसको भाइब्रेसनलाई मात्रै, पछि मनलाई पनि, किनभने मनको पनि एउटा वेब छ। हाम्रो बोल्नु एउटा अवस्था हो भने बोल्नुभन्दा अगाडि म यो बोल्छु भनेर निर्णय गर्ने एउटा अवस्था छ। यति माइक्रोमा छ र यति सुपर फास्ट अवस्थामा छ, हामीले फिल गर्न सक्दैन।
एउटा भिडियो खोज्नु है, मैले यो भिडियो हिजो हेरेको थिएँ, तिमीहरूले भेट्छ कि भेट्दैन। एउटा लेडीलाई चाहिँ टाउकोमा, यो टाउको जुन यो स्कल हुन्छ नि है, स्कलमा चाहिँ दुईवटा तार जोडेको हुन्छ, उनले बोल्न सक्दिनन् होइन, उनले एक्सप्रेस गर्न सक्दिनन्, तर उनको टाउकोमा दुईवटा तार जोडेर चाहिँ एउटा टिभी स्क्रिनमा चाहिँ उनको मनले चाहिँ के भनिरहेछ, उनको दिमागले के बोलिरहेछ होइन, त्यो कुरा चाहिँ त्यहाँ टिभी स्क्रिनमा एकजना एआई महिलाले चाहिँ ठ्याक्क बोलिदिन्छन्। उनको I believe कोही न कोही पार्टनर छेउमा हुनुहुन्छ होइन, उनीसँग बोलिदिन्छन्।
जस्तै यसलाई म भन्छु,
अचम्म।
अब अहिलेको जेनेरेसनलाई त्यो थाहा नहुन सक्छ, तर यो खोजको बहुत इन्ट्रेस्टिङ हो। मैले त धेरै प्रयोगमा, किनभने मेरो केही स्कुलिङ यसको लागि पनि थियो होइन, म त हरेक चिज प्र्याक्टिकली नै गर्ने भयो हुनाले। जस्तै हाम्रो परम्परामा थियो वीर खेल्ने भन्ने होइन, त्यो वीरकोमा नि त्यही थियो। कोही व्यक्ति, अब यहाँ यसरी बुझ्नुपर्छ, शरीरको एउटा समय निर्धारण हुन्छ, त्यो विज्ञानले पनि भन्छ। इभन यो कप बन्छ भने यसको उमेर बनेकै हुन्छ भने जस्तै जब कुनै शरीर बन्छ भने त्यो यति टाइम पछाडि त्यो शरीर काम गर्न छोड्छ भन्ने एउटा अवस्था पहिले नै निर्धारित हुन्छ। तर शरीरको उमेरभन्दा पहिला एक्सिडेन्टली त्यो चाँडै गयो भने ऊ भित्रको जुन सोल छ त्यसले अर्को शरीर पाउँदैन, त्यसको शरीरको उमेरसम्म, किनभने त्यो शरीरको कम्फर्टेबलमा त्यो थियो कि त्यो शरीर त गयो बिचैमा भने त्यसले अब 80 वर्ष जान्थ्यो, 40 वर्षमा भयो भने 40 वर्ष यत्तिकै बस्नुपर्ने हुन्छ त्यसको शरीरको उमेरसम्म।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनु होला। Media network.